र आज हामीले फेरि अर्नवको फुटबलको ट्रेनिङको लागि हामी चाहिँ इचिकावातिर जाँदैछौँ। अब एकछिनपछि अर्नवको साथी, त्यो बाबुको नाम पनि थोरै फरक छ अर्नवको भन्दा, अर्नव गुरुङ आफ्नो बाबासँग आउँदैछ। मेरो साथी ईश्वर गुरुङ 55-25मा आइपुग्छ भने चाहिँ यताबाट आउँछ होला सायद। अब यो चाहिँ कावासाकी एकीमा हामी एकछिन कुर्छौँ। अर्नव उठ्न सकेको रहेछ? नमस्ते नमस्ते नमस्ते। सानो बाबु ल्याउनु भएन? ए साथीहरू चाहिँ टु यता। अहिले हामी टोकियोमा, अब यहाँबाट जेआर सोबो लाइनमा इचिकावा जाने। यही हो, बस, यता सबै खाली छ, जा कतै बस बस बस, खुल्ला छ, बस। एकीबाट निस्किएर अब हामी हिँडेर उता जाँदैछौँ फुटबल ग्राउन्डतिर। 15-20 मिनट हिँड्नु पर्दो रहेछ। कमरेडहरू यता आउँदैछ है, भोक पनि लागेछ भन्छ अलिअलि। फ्यामिली मार्टमा खाजा पानी किनेर निस्किन लागेको। जाउँ ल, अब खाजा खाँदै हिँड्दै जाने ल। अब एकीबाट 15-20 मिनट हिँडेर बाबु अनि मेरो साथी पछि आउँदै हुनुहुन्छ है। डाँडामा यो भर्याङ चढेर हो, उहाँ त जेट बोर्ड यो खोलामा त ऊ पनि चल्दो रहेछ। त्यो त छेउको रहेछ, यो ठाउँ चाहिँ रमाइलो रहेछ। बल्ल हाम्रो विशाल भाइ चाहिँ साइकलमा आएर त्यहाँ साइकल राखेर अब गेम सुरु हुन्छ होला एकछिनपछि। अझै बच्चाहरू त अझै आइपुगेको छैन है। नेपाली बच्चाहरूको अझै टाइम पङ्क्चुअलिटी भएन। ए कहाँ आएको छैन भने आइसक्यो रहेछ नि त बच्चाहरू त, आएको छैन भनेको त्यही बच्चाहरू रहेछ हौ, होइन? यही बच्चाहरू होला। विशाल भाइ आएको बल्ल उनीहरू निस्कियो के हुर्र। ए तेरिका ठुलै मान्छे पो, मेन मान्छे नै आयोजक मान्छे नै ढिलो भएछ, टाइमको पङ्क्चुअलिटी भएन ल विशाल भाइको। ल यो घाँसबाटै झर्दिने, यतैबाट झर्दिने। ल आऊ ल आऊ ल ल गुटुङटुङ हामी नै आयो ल, यतैबाट झऱ्यो ल। ओ मिस्टर अर्नव रुल फलो गर्ने भनेर उतै गयो ल। साह्रै सानो बच्चाहरू पो रहेछ कि फेरि आज पनि होइन सोल्टी? यिनीहरूको लेभलसँग यिनीहरूसित लेभलै मिलेन त अनि। आज यहाँ हाम्रो इचिकावामा भएको गेममा आएको सानो नानी बाबुहरू एसियन ब्रिज इन्टरनेसनल एकाडेमी स्कुलको नानी बाबुहरू रहेछ। उहाँ सरहरू पनि हुनुहुन्छ, सरहरू त एकछिन शीतल बस्नुहुन्छ है। हाम्रो यहाँ भाइहरूबाट उहाँहरूलाई अलिक वार्मअप। आज चाहिँ अलिकति थोरै अब के भन्ने, बच्चाहरूले इन्ट्रेस्ट नलिएको भन्ने कि अब टाढा भयो भन्ने कि भने आज नानी बाबुहरू अलिक थोरै थोरै नै रहेछ है। अहिले उनीहरूलाई चाहिँ फिजिकल वार्मअप हुँदैछ। नानी बाबुहरू सबै एसियन ब्रिज इन्टरनेसनल एकाडेमीको नानी बाबुहरू दुईजना चाहिँ कावासाकीबाट आएको अभिनव गुरुङ र अर्नव गुरुङ। तर उनीहरू दुईजना चाहिँ आज त्यो नानी बाबुहरू पनि अलिक ठुल्ठुलो देखिएछ है। ल स्ट्रेचिङ हुँदैछ है अहिले।
उल्टो हात पल्टाउनु, हात यस्तो सिधा गर, सिधा, यो हात सिधा, यस्तरी।
यहाँनिर दुख्नुपर्छ कि अनि बल्ल आया आया हुनुपर्छ।
सिधा है त। हात पछाडि तान्ने यस्तरी
तिम्रो नाम के हो?
सौरभ बरुवा।
गर्ने
सौरभ बराल। अलि
मेरो नाम रिजन भण्डारी।
रिजन भण्डारी,
मेरो नाम आर्यन गौतम।
आर्यन गौतम,
मेरो नाम रायन मुडवरी।
रायन मुडवरी,
मेरो नाम डेनिल काफ्ले।
चेन्ज,
सविता शर्मा।
साबिता शर्मा।
बिस्तारै टाउको दायाँ बायाँ गर्ने है, घुमाउने है, दायाँ बायाँ गर्ने।
ओके, ल तिमीहरूको इन्ट्रोडक्सन नामहरू पनि भयो है।
ल बल्ल घुमाउने है बिस्तारै,
अहिले स्ट्रेचिङ हुँदैछ है, बडी वार्मअप।
सिधा हेर्ने, रिल्याक्स, उल्टो घुमाउने है त, अघिको उल्टो घुमाउने है, घाँटीलाई झट्का नदिने है, बिस्तारै है। ओके, मेरो पछाडि पछाडि आउने है, बिस्तारै जगिङ गर्ने है, रनिङ होइन जगिङ मात्रै।
तिमीहरूको स्कुलको नाम के रे? तिमीहरूको स्कुलको नाम के रे?
सौरभ बरुवा।
होइन, स्कुलको नाम
Asian Bridge International.
Asian Bridge International होइन? ल ओके, ल एसियन ब्रिज इन्टरनेसनल एकाडेमीका नानी बाबुहरू है। अब यो सुरुवाती चरणको भएको भएर अहिले चाहिँ नानी बाबुहरू खासै धेरै छैन है। त्यही माथि पनि अहिले यहाँ भएको नानी बाबुहरू यही इचिकावा वरिपरिको, इचिकावाबाट नजिक बस्ने नानी बाबुहरू हो।
अनि बल्ल आफू रिल्याक्स भएर पोजिसन मिलाउने। कसरी हामी
म्यान्चेस्टर युनाइटेड किपर होइन तपाईँ? Manchester United keeper.
अब लास्ट राउन्ड हुन्छ नि, तिमीहरू ब्याक भयो अनि यहाँबाट यस्तो ब्याक हुँदा चाहिँ दिमाग चाहिँ रिल्याक्स हुनुपर्छ कि अब बल हान्ने बेला आयो भने चाहिँ रिल्याक्स, किपरलाई हेर्ने, कोच हेर्ने, अनि बल हान्ने। Okay, start.
Fast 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 move गर, fast. Okay, nice nice nice. ए ठुलो बाबाको टाउकोमा हान्दैन फेरि। नाइस ट्राई। ल लैजाऊ लैजाऊ लैजाऊ, जाऊ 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 जाऊ। Auto back. Speed speed.
Relax. Speed. हजुर नमस्ते, आज म यहाँ जापानमा, जापानको इचिकावा सहरमा विशाल कार्की भाइले आफ्नो छोटो बिदाको समयमा हाम्रो नेपाली नानी बाबुहरूलाई फुटबल ट्रेनिङ दिने दौरानमा आज हामीसँग यहाँ हाम्रो एकजना सर हुनुहुन्छ। सर, तपाईँको छोटो परिचयसहित तपाईँको विद्यालयको नानी बाबुहरू पनि आएको रहेछ होइन?
हजुर।
विद्यालयको बारेमा र आफ्नो छोटो परिचयसहित केही भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रकाश ढकाल हो। म एसियन ब्रिज इन्टरनेसनल स्कुलमा आबद्ध छु। यो स्कुल चाहिँ टोकियोको खामिनाखाजातो स्टेसनसँगै जोडिएको छ, छेउमै नजिकै छ। हामीले प्रत्येक हप्ता आइतबार फुटबलमा रुचि राख्ने विद्यार्थीहरूलाई फुटबल खेलाउनको लागि चाहिँ यो ठाउँमा लिएर आउँछौँ। 2-4 घन्टा खेल्नुहुन्छ, हाम्रो ट्रेनरले ट्रेन पनि गर्नुहुन्छ र बेला बेलामा हाम्रो स्टुडेन्टहरू कम्पिटिसनमा पनि जानुहुन्छ।
अनि तपाईँको विद्यालय टोकियोमा भन्नुभयो होइन?
हजुर।
अनि त्यहाँ कुन कति क्लासदेखि कति क्लाससम्म र जस्तै अब नेपाल सरकारबाट मान्यता प्राप्त अनि इङ्ग्लिस मिडियम, जापानिज मिडियम के कस्तो छ सर, यसो केही राखिदिनुहोस् न।
हाम्रो विद्यालय नेपाली करिकुलममै हो र सानो होइकेन भयो भने तपाईँको 1 क्लासदेखि 4 क्लाससम्म सञ्चालनमा आएको छ।
हजुर।
अगस्तदेखि सुरु भएको, अप्रिलदेखि सुरु भएको थियो अनि चलिरहेको छ, राम्रो पिकअप दिइरहेको छ।
हजुर।
अब विभिन्न ठाउँबाट तपाईँको वाराबीदेखि लिएर हाम्रो बस पनि जान्छ, वाराबीदेखि लिएर यतापट्टि ओकुबो साइड इकेबुकुरो ओकाचिमाचीसम्म बसले सेवा दिइरहेको छ।
हजुर। हजुर। अह। अह।
त्यहाँबाट पनि विद्यार्थीहरू आउनुभएको छ। निरन्तर थपिने क्रम जारी छ।
अह।
सोचेभन्दा धेरै एकदम छोटो समयमा विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष डाक्टर बलराम श्रेष्ठ हुनुहुन्छ।
अह।
उहाँको नेतृत्वमा बोर्ड टिमहरू सबै शैक्षिक क्षेत्रमा पनि पोख्त र अनुभव भएको नाताले एकदम सहज भएको छ।
अह। हजुर। अनि के अरे जापानिज भाषाको पनि हुन्छ होइन?
जापानिज भाषा पनि छ, हाम्रो एउटा विषय चाहिँ जापानिज पनि राखेका छौँ। नेपाली करिकुलम हो, नेपाली विषय नेपालीमै हुने भयो। अब सामाजिक पनि अहिले नेपालमा पहिला सोसल स्टडी हुन्थ्यो, अङ्ग्रेजीमा पढ्नु पर्थ्यो भने अहिले नेपालीमै राखेको छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू अब जापान भनेको सधैँ आखिर भिजा रिन्यू भएरै थपिएर बस्ने अवस्था रहन्छ होइन।
हजुर।
इनकेस यहाँको विद्यार्थी नेपाल जानु पर्यो भने पनि उसले नेपालको जुनसुकै विद्यालयमा अध्ययन गर्न चाहिँ चाँडै एडप्ट होस् होइन, त्यहाँ गएर उसलाई पढ्न सजिलो होस् भन्ने तरिकाले नै हामीले त्यो तरिकाले लैरहेका छौँ भने अब पठन पाठनसँगै अब अतिरिक्त क्रियाकलापहरू होइन, ती चिजहरूलाई पनि हामीले निरन्तरता दिँदै अगाडि बढाइरहेका छौँ।
हजुर। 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 जुन जापानी भाषामा पनि अध्यापन हुन्छ भन्नुभयो, जापानिज भाषाको टिचर त जापानिज नै हुनुहुन्छ कि नेपाली?
हजुर, हामीसँग त्यो होइकेनमा जापानिज सेन्सेहरू पनि हुनुहुन्छ भने अहिले उपल्लो क्लासमा जापानिज भाषा नेपाली प्रशिक्षकले नै अध्यापन गराइरहनु भएको छ।
हजुर। हजुर।
राम्रो आउटपुट भएको छ। धेरै विद्यार्थीहरू पहिले नै अब भाषा होइकेन होइन, सानैदेखि यहीँ जन्मेको कारणले उहाँहरूलाई सहज पनि भएको छ र नयाँ भर्खर नेपालबाट आउने विद्यार्थीहरूले पनि सिक्दै हुनुहुन्छ।
हजुर। यहाँ जापान आउनुभन्दा पहिला नेपालमा शिक्षण पेसासँग आबद्ध हुनुहुन्थ्यो कि अथवा कुनै सरकारी गैर सरकारी संस्थाहरूसँग, उक्त विषयमा नि केही छोटो राखिदिनुहोस् न।
हजुर, म अघि हजुरसँग परिचय हुँदा पनि हजुरले पोखरा घर भन्नुभयो।
हजुर।
म पोखराको कास्की मोडर्नाइजमा पनि केही समय अध्यापन गरेको थिएँ।
हजुर।
केही समय पोखरामा टुरिज्ममा पनि काम गरेको समय थियो भने त्यसपछि म अब खास मेरो जन्मभूमि गुल्मी जिल्ला हो।
हजुर।
गुल्मी हुँदै अब बसाइसराईले बुटोल झरेको एक दशकभन्दा बेसी भइसक्यो।
हजुर।
मैले योभन्दा पहिला अब गुल्मी, पाल्पा, दाङ घोराई होइन, रूपन्देहीका विभिन्न शैक्षिक संस्थाहरूमा अध्यापन गरिरहेको थिएँ र सँगसँगै म पत्रकारितामा न्युज 24 टेलिभिजनमा पहिला रवि दाई छँदा रूपन्देहीमा कृष्ण बाबुसँग काम गरिरहेको थिएँ भने त्यसपछि म पाल्पा जिल्ला हेर्थेँ।
हजुर। हजुर।
अहिले चाहिँ जापान छु। राम्रो छ। योभन्दा अगाडि म होराइजनमा अध्यापन गरेको थिएँ।
हजुर।
अहिले जापानमा यो यहाँको विशेष गरी मलाई जापान आउनु उद्देश्य नै यहाँको शैक्षिक संस्थामा आएर केही समय अनुभव लिएर फेरि स्वदेशमै फर्केर होइन आफ्नै ठाउँमा केही गर्ने सोच हो।
हजुर। हजुर।
शिक्षा जहाँ पनि एउटै हो, तर जापानको चाहिँ कल्चर, यहाँको वर्किङ कल्चर होइन, यहाँको टिचिङ स्ट्राटेजीहरू, ती कुराहरू चाहिँ सिक्न पाइरहेको छु, सिक्दैछु।
हजुर।
अब राम्रो हुँदैछ।
हजुर। सर, अन्तमा अब जापानमै रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो नानी बाबुलाई तपाईँको यहाँ जापानमा रहेको विद्यालयमा अध्यापन गराउनको लागि छोटो मिठो केही सन्देश दिनुहोस्।
सम्पूर्ण यो सर्ट भिडियो हेर्नुहुने अभिभावकहरू, जापान बस्दै गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो विद्यालयमा आफ्नो नानी बाबुहरूलाई भर्ना गरेर एउटा गुणस्तरीय शिक्षाको लागि आउनको लागि म अनुरोध गर्दछु। विशेष गरी मेरो सोच के हो भन्दा हामी कतिपय अभिभावकहरू परिस्थितिले जापान आएका छौँ, कतिपय कामको सिलसिलामा कतिपयमा आएका छौँ, तर अब आउने हाम्रो पिँढीलाई चाहिँ हाम्रो परिस्थितिको कारणले कमजोर नबनाएर उनीहरूले पनि हामीले भन्दा केही राम्रो त बनाउनु पर्यो। म जस्तै जापान आएँ, मैले जापानमा काम गरिरहेको छु अथवा मैले जापानिज भाषा नै पढाउँछु, उ गर्छु, उसले मेरै पिँढो थाम्नुपर्छ होइन, मेरै चिज फलो गर्नुपर्छ भन्दा पनि अबको जेनेरेसनको अपर्च्युनिटीहरू धेरै हुन्छ। त्यसले गर्दाखेरि इन्टरनेसनल्ली जुनसुकै विषयमा जुनसुकै देशमा गएर पनि त्यो विद्यार्थीले चाहिँ होइन आफ्नो करियर डेभलप गर्ने खाले एजुकेसन दिन जरुरी छ भन्छु म चाहिँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो स्कुलमा आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ होइन, कस्तो छ स्कुल भन्ने विषयमा। त्यसरी मलाई लाग्छ नेपालका प्रतिष्ठित विद्यालय भन्दा कम छैन र अझै आउने दिनहरूमा चाहिँ धेरै कुराहरू अगाडि बढाउने सोच बनाएका छौँ। र विशेष गरी हाम्रो यो बोर्ड छ जुन बोर्ड अत्यन्तै स्ट्रङ छ।
हजुर।
मेन स्कुल राम्रो हुनुमा चाहिँ बोर्डको हात हुँदो रहेछ।
हजुर।
बोर्ड स्ट्रङ छ, सबै सरहरू, बोर्डका सदस्यहरू, अध्यक्ष सबै वेल एक्सपिरियन्स पनि हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब नयाँ नयाँ भए पनि आगामी दिनहरूमा यसले राम्रो गर्छ भन्ने कुरामा म विश्वास छु र यसबाट हामीले पनि धेरै कुराहरू सिक्दैछौँ।
हजुर। हस् त, आज यो नानी बाबुहरूको फुटबल ट्रेनिङको दौरानको सिलसिलामा तपाईँले शब्द राखिदिनु भयो।
हजुर, हजुरले पनि यो घाममा होइन, गर्मीको समयमा बाहिर यसरी थोरै मेरा कुराहरू पनि राखिदिने अवसर दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल सर, हस् त, धन्यवाद है। नमस्ते, आज हामी जापानको इचिकावा सहरमा हाम्रो विशाल कार्की भाइले नेपाली नानी बाबुहरूलाई फुटबल ट्रेनिङ दिलाउनको लागि आज हामी यहाँ उपस्थित भएका थियौँ। र विशाल कार्की भाइ, आज अलिकति सोचे अनुरूपको यहाँ चाहिँ नेपाली हाम्रो नानी बाबुहरूको उपस्थिति देखिएन। योभन्दा अगाडि उता साइतामा वाराबीमा हुँदा निकै थियो। आज यो नानी बाबुहरू अलिक थोरै हुनुको कारण के होला, यसो छोटो राखिदिनुहोस् न।
हजुर दाइ नमस्ते, तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। यस्तो छ दाइ, अहिले हाम्रो अब इचिकावा यो एकीबाट पनि अलिकति टाढा छ, दाइलाई पनि थाहा भयो होला है।
हजुर।
प्लस अर्को कुरा भनेको वाराबीमा भनेको हामीले राम्रो ग्राउन्ड पाउँथ्यौँ, अब त्यो अलिकति पैसा पे नै गरेर गरेका हौँ।
हजुर। हजुर।
अब यो चाहिँ हाम्रो सरकारी ग्राउन्डमा हामीले यो गर्नुपर्ने छ। अब यो पनि एउटा प्यारेन्ट्सहरूले यस्तो कुराहरू पनि हेर्नुहुन्छ।
हजुर।
प्लस 7 को महिना 6 को महिनामा हामीसँग 15-20 जना कहिले पनि टुट्थेन दाइ होइन, यो ट्रेनिङ गराउने बेलामा।
हजुर। हजुर।
प्लस अनि यो एसियन इन्टरनेसनल स्कुलको भाइ बहिनीहरूले पनि ल सर हामी पनि आउँछौँ भनेर आउँछन्। अनि यहीँ इचिकावा वरिपरि हुने हाम्रो भाइ बहिनीहरू पनि आउनुहुन्छ।
हजुर।
यो 8को महिना चाहिँ एकदम घाम दाइ, योभन्दा अगाडि पानी, अहिले चाहिँ अब यहाँ हामीलाई नै गाह्रो पर्ने घाम छ। त्यही भएर पनि प्यारेन्ट्सहरूले चाहिँ अब खासै छोराछोरी बिरामी नहुन्, यो घाममा बाहिर ननिस्किउन्। प्लस अहिले फेरि अब यो प्यारेन्ट्सहरूको फेरि यो तिजको पार्टीहरू पनि धेरै चलेको रहेछ। अहिले त्यहाँ हाम्रो यो नानी बाबुहरू पनि अब कता कता तिजमा पार्टी जाने हो सर भन्दै थिए, अनि त्यो भएर पनि होला दाइ। तर अब हाम्रो यो प्रयास चाहिँ हामीले जानेको ज्ञान सिप चाहिँ हामी निरन्तर आइतबार चाहिँ निरन्तरै हुन्छ दाइ इचिकावामा। जतिजना आउन चाहनुहुन्छ सधैँ यो एक पैसा पनि लाग्दैन। तपाईँहरूले जो जो बच्चाहरू लिएर आउनुहुन्छ हामीले जानेको चाहिँ सिकाइदिन्छौँ। प्लस आउने बेलामा चाहिँ आफ्नो पानी किट्सहरू चाहिँ लिएर आइदिनु, बलहरू अरू किट्सहरू चाहिँ हामी यहीँ प्रोभाइड गराउँछौँ।
भनेपछि यो चाहिँ महिना प्रत्येक हप्ताको आइतबार बिहान 9देखि 11 बजी यहाँ यो चाहिँ टाइम र लोकेसन चाहिँ फिक्स नै हो।
आइतबार, हजुर। फिक्स हो, हजुर।
भनेपछि हजुर।
प्लस यहाँबाट अब अलिकति राम्रो भयो भने मेरो यता एनजेएफ नेपाल जापान फुटबल एसोसिएसनसँग पनि सहकार्य छ। अनि बसन्त गौचन दाइले पनि एउटा नेपाली टिम राम्रो बनाउनु पर्यो विशाल भनिराख्नु भएको छ। अब यहाँ आउने फेरि कस्तो भाइ बहिनीहरू कस्तो छ भने कुनै भाइ बहिनीहरू चाहिँ फुटबलमा इन्ट्रेस्ट गरेर म फुटबलमै केही गर्छु भन्नेहरू हुनुहुन्छ। उनीहरूलाई चाहिँ हामीले जानेको ज्ञान सिप सिकाएर उता माथि बसन्त गौचन दाईहरूको एकाडेमीतिर अब ट्रायलमा लैदिने। अब दाईसँग दाईले नै गर्नुहुन्छ सबै कुरा। जापानमा दाईले जस्तो फुटबल कसैले पनि बुझेको त छैन जस्तो लाग्छ होइन मलाई। अब मैले पनि जानेको गरेर दाई भतिमै पठाइदिने हो। प्लस अरू अरू बच्चाहरू भनेको चाहिँ घरमा बस्नुभन्दा टिभी मोबाइल हेरेर बिग्रिनुभन्दा खेल्न जान्छन् भनेर ल्याउने बच्चाहरू पनि धेरै हुनुहुन्छ।
भनेपछि आज यो अलिकति नानी बाबुहरूको उपस्थित थोरै हुनुको कारण चाहिँ एउटा अब वेदरको यो चर्को गर्मीले गर्दा र अर्को प्लस यो इचिकावा सहर त अरू सहरको तुलनामा अलिकति सानो एरियाको भएको कारणले गर्दा सायद नानी बाबुहरूको उपस्थित अलि थोरै नै भएको हो कि जस्तो लाग्यो मलाई, होइन? भनेपछि धेरै थोरै आफ्नो ठाउँमा छ। यो फुटबलमा इन्ट्रेस्ट लिने नानी बाबुहरूलाई प्यारेन्ट्सहरूले यदि पठाउन चाहनुहुन्छ भने इचिकावाको यो खेल मैदानमा यो प्रत्येक हप्ता आइतबार बिहान 9देखि 11 यो फिक्स नै हो, होइन त?
एकदम।
ल,
एक पैसा पनि लाग्दैन। अब पानीहरू सबैहरूले पानीहरू त्यो नानी बाबुहरूलाई चाहिने चिज, सोडा चाहिँ सोडा भएको केही पनि नल्याइदिनु होला, बच्चाहरूलाई सोडा राम्रो पर्दैन। अरू हामीले यो बच्चाहरूलाई पनि भन्छौँ सोडा भएको तिमीहरूले केही ल्याउन पाउन्न भनेर कोकहरू यिनीहरू ल्याउँदैन। अरू चाहिँ सबै एक्रियस जुसहरू यताउता पानी चाहिँ यो गर्मी छ टन्नै हालेर पठाइदिनु होला।
ए ल ल, हस् त विशाल भाइ, धन्यवाद है।
धन्यवाद।
ल सरहरू है त, अब हामी लाग्छौँ है त। अब अर्को हप्तातिर अर्को हप्ताको सन्डे भेटौँला। ल प्रकाश सर है त। ल विशाल भाइ है त है। ल thank you विशाल भाइ है, thank you for your time है। ल नानी बाबुहरू ल बाई बाई है। सायोनारा। अब नेक्स्ट सन्डे है सबैजना आउनु। ल ल ल है त, हस् ल, हस् हस् सर, हस् ल।